प्रसङ्ग सिन्दबादको अन्तिम कथा। त्यो बेला हारुन भन्ने राजा थिए बगदादमा, हारुन अल रसिद। त्यस राजालाई श्रीलङ्काका राजाले सन्देश, प्रशंसापत्र र थुप्रै उपहार पठाएका थिए। र राजाको कर्तव्य के रह्यो भने, यदि मलाई कसैले उपहार पठाएको छ, प्रशंसा पत्र पठाएको छ भने मेरो पनि कर्तव्य रहन्छ उनलाई हाम्रो देशको उपहार पठाउनु र प्रशंसा पत्र पनि। मान्छे खोज्न थाले कि लङ्कासम्म, त्यो बेला बगदादबाट लङ्कासम्म पुग्नु भनेको बहुत गाह्रो कुरा थियो, किनकि त्यो सयौं वर्ष पुरानो कुरा, जहाजहरू अहिले जस्तो निर्माण भएको थिएन, बहुत ज्यान जोखिममा उठाएर जानु पर्थ्यो। त्यसकारण बगदादमा त्यो बेला कोही पनि मान्छे भेटिएन जो श्रीलङ्कासम्म यात्रा गर्न सक्छ। राजाले सल्लाह मागे सल्लाहकारहरूसँग र सल्लाहकारहरूले सल्लाह दिए, महाराज एकजना मान्छे छ जो लङ्कामा पहिल्यै पुगेको हल्ला छ, ऊ बार बार यात्रामै जान्छन्, त्यसको नाम सिन्दबाद। त्यसपछि सिन्दबादको खोजी गरियो, राजदरबारमा हाजिर गराइयो। यहाँ पोइन्ट टु बी नोटेड के छ भने, जब मान्छेले सामान्य बाँच्ने काम बाहेक पुरुषार्थको काम गरिन्छ, पुरुषार्थ, त्यो बेला ऊ आफ्नो लागि मात्र होइन अरूको लागि पनि काम लाग्ने गर्दछ। सिन्दबादले यात्रा गरेको त आफ्नै लागि गरेको हो, आफ्नै व्यवसाय चलाउनको लागि गरेको हो, तर त्यो यात्रा बहुतै जोखिमपूर्ण थियो। त्यसकारण त्यो यात्राले उनलाई थुप्रै धन पनि दियो, कष्ट पनि दियो र ख्याति पनि दियो। जिन्दगी यसरी नै अगाडि बढ्छ। जहाँ चुनौती हुन्छ, च्यालेन्ज हुन्छ, ठुलो ठुलो समस्या हुन्छ, त्यही मात्रै ठुलो ठुलो धन पनि हुन्छ, ठुलो ठुलो नाम पनि जोडिएको हुन्छ। र जहाँ चुनौती कम हुन्छ, समस्या कम हुन्छ, त्यहाँ नाम पनि सानो हुन्छ, धन पनि सानो हुन्छ, इज्जत सम्मान पनि सानो हुन्छ। अतः सिन्दबादले मोलेको जोखिम त ज्यानकै जोखिम मोलेर यात्रा गर्दै रहेको कारणले गर्दा अब उनी सामान्य मान्छे रहेनन्, राजा समेतले खोज्ने मान्छे भए र खोजियो, दरबारमा हाजिर गराइयो। र राजाले प्रस्ताव राखे, सिन्दबाद अब मेरो सन्देश लिएर, उपहार लिएर लङ्का धाउनु पर्यो तिमी। सिन्दबाद बहुत करजोरी बिन्ती गरेर भन्छन्, महाराज 6 चोटि यात्रा गरिसकेँ, मर्दा मर्दै बचेको हुँ, म हजुरलाई कहानी सुनाउँछु। राजालाई पनि कहानी सुनाए। त्यसकारण महाराज अब मसँग धन पनि छ, मसँग नाम पनि छ, मसँग परिवार पनि छ, त्यसैले अब मलाई जाने इच्छा छैन महाराज, तर अब हजुरको कुरा काट्ने म फेरि को हुँ र? त्यसकारण म अब हजुरको यो फरमानलाई, यो हुकुमलाई शिरोधार्य गरी म अन्तिम पटक यात्रा गर्छु। योभन्दा अगाडि उनको यात्रा उनको व्यक्तिगत यात्रा थियो, तर अब राजकीय सम्मानका साथ धन पनि राजाले नै जुटाइदिने, जहाज पनि राजाले जुटाइदिने, अनि मान्छे उनलाई जति चाहिने हो, पहिला त उनले व्यापारीहरू खोज्नु पर्थ्यो, उनी जस्तै व्यापार गर्ने, अब त्यो पनि परेन, सबै राजाले नै मान्छे जुटाइदिने भएपछि उनी निर्धक्क साथ यात्रामा निस्के, अघि पछि भन्दा छिटो निस्के यात्रामा। र सौभाग्यवश यसपालिको यात्रामा मौसमले साथ दियो, कुनै तुफान, कुनै पानी वर्षा परेन र बाटोमा कुनै व्हेल माछाले उनीहरूको जहाजलाई पहिला जस्तो पल्टाउनु पनि खोजेन। यसरी जहाज निर्वाध रूपमा लङ्का पुग्छ र लङ्काको धरतीमा पुग्न साथ भगवानलाई लाख लाख धन्यवाद दिन्छ, प्रभु अचम्म भयो, किनकि योभन्दा पहिला यसरी यात्रा गर्दा बारम्बार मर्दा मर्दै बस्थेँ म, तर यसपालि भने खुदाका शुक्र है कि कुनै पनि समस्या बिना नै सरासर पुग्यो गन्तव्य यानि लङ्का। लङ्काका राजालाई भेटियो, उपहार चढाइयो र लङ्काका राजा पनि बहुत खुसी भए। उपहार त लङ्काका राजाले पहिल्यै पठाइसकेका थिए, त्यसकारण अब उनले धन दौलत जे जे हिरा मोती जहरा आदि इत्यादि जे जे थियो ती सबै उनीलाई उपहारको रूपमा दिए, किनकि राजालाई पहिल्यै पठाइसकेको थियो। र यहाँ पनि उनी राजकीय सम्मानका साथ, उता पनि राजकीय सम्मानका साथ, यता पनि राजकीय सम्मानका साथ उनी फेरि विदाई यात्रामा निस्के। बहुत खुसी भयो, अब भने जिन्दगी सेटल भयो, गजब भयो। किनकि योभन्दा अगाडि धन त पाएको हो, तर सम्मान यो लेभलमा, राजकीय सम्मान यो लेभलमा पाएको थिएन। पोइन्ट टु बी नोटेड, मान्छेसँग धन नभएसम्म धन सबभन्दा ठुलो कुरा हुन्छ, नभएसम्म। तर धन भइसकेपछि उसले खोज्ने कुरा भनेको सम्मान हुन्छ। त्यसकारण अधिकांश धन भएका मान्छेहरू राजनीतिमा होम्न खोज्छन्, लाग्न खोज्छन्। नेपालैको ट्रेन्डमा हेर्दा नेपालकै सबभन्दा धनी मान्छेहरू राजनीतिभित्र जसरी मिल्छ येन केन प्रकारेण धनकै बल प्रयोग गरेर पनि सांसद भएका हुन्छन्, राजदूत भएका हुन्छन्। यानि धन त उनीहरूसँग जति पनि छ, तर अब यो धनले ऊ तृप्त हुँदैन। उसले खोज्ने के हुन्छ? सम्मान। हायरार्की अफ निड्समा सम्मानभन्दा माथि भनेको एउटा अर्को चिज बाँकी छ, सेल्फ एक्चुअलाइजेसन। त्यो अन्तिम निड भयो। त्यो निडसम्म सितिमिति मान्छे पुग्दैनन्। तर मान्छेले सबैले खोज्ने के त? सम्मानित जीवन बाँच्न खोज्छन्। उनले त्यो सम्मान पनि पाए। त्यसकारण फर्कदा उनी फेरि पनि भगवानलाई धन्यवाद दिँदै, अब त मेरो जीवन सेटल भयो, मैले पाउनुपर्ने राजकीय सम्मान थियो त्यो पनि मैले पाइसकेँ। यो सोच्दै के आइरहेको थियो, बीचमा तुफान पनि आएको छैन, पानी पनि परेको छैन, तर समुद्री डाकुहरूले हमला गरेछ। पाइरेट्स जसलाई भनिन्छ, समुद्री डाकुहरूले हमला गरेछन्, उनको सामान सबै लुटेछन् र उनलाई जोगाउन बीचमा आउने उनका राजकीय पात्रहरू, राजाबाट खटाइएका गार्डहरू एक एक गरी मारिदिन्छन्। अनि जसले प्रतिकार गर्न डराए ती सबैलाई च्यापचुप समातेर अर्कै ठाउँमा लगे, अर्कै टापुमा लगे, त्यहाँ अर्कै देश छ। अनि त्यहाँ लगेर पनि के गरिदिए त भन्नाले त्यहाँको एकजना साहुकारलाई, साहुजीलाई बेचिदिए सबैलाई दासको रूपमा। किनकि त्यो बेला मान्छे किनबेच हुने गर्थ्यो दासको रूपमा, र यिनीहरूलाई पनि दासको रूपमा बेचिदिए। अब यहाँ सोच्नुपर्ने कुरा, भर्खरै मात्रै जीवन सेटल भएको थियो, सब कुछ पाएँ मैले, तर एकैछिनमा सिन बदल्यो। अब केही छैन जीवनमा, केही छैन। राजाले पठाएको उपहार पनि छैन, जहाज पनि छैन, मान्छे पनि सबैलाई दासको रूपमा बिक्री गरिसके र आफूलाई पनि दास बनाइसके। ल हेर्नुहोस् त, एक क्षणमा ऊ अर्समा थियो, अहिले फर्समा आएको छ। अर्स से फर्स, फर्स से अर्स तक भन्छ नि, यो आकाशबाट उनी अब जमिनमा आइसके। यसको सन्देश के हो भन्नाले, लाइफ हामी सबैलाई भ्रम के हुन्छ, यो गरेपछि लाइफ सेटल हुन्छ भन्ने सबैलाई भ्रम छ। जाँचमा पास भएपछि लाइफ सेटल हुन्छ, एसएलसी पास होस् या डिग्री पास होस्, जीवन सेटल हुन्छ। सेटल त भएन, त्यसपछि सङ्घर्ष बढ्यो, त्यसपछि जागिर खाएपछि सेटल हुन्छ, जागिर भुइँ पात लाएर खोजिन्छ, जागिर पनि पाउँछ, अब जीवन सेटल हुन्छ र त्यहाँबाट चाहिँ पीडा दर्द बढ्दै जान्छ। त्यसपछि बिहे गरेपछि, त्यसपछि सन्तान जन्माएपछि, त्यसपछि नाता नातिको अनुहार हेरेपछि, यही हो। नमरेसम्म मान्छेले सेटलमेन्ट खोज्छ। Point to be noted, there is no settlement in your life. भ्रमबाट बाहिर आउनुहोस्। लाइफ भनेको सेटल हुने ठाउँ नै छैन। कोही पनि के गरेपछि म सेटल भएँ भन्ने नै हुँदैन। अहिले दिनको उज्यालोमा छौँ हामीहरू, यो दिन सेटल हुँदैन, रात बन्छ। अहिले हामी घाम लागेको मौसममा छौँ, यो सेटल हुँदैन, बर्सात हुन्छ, तुफान आउँछ फेरि अर्को बेला। त्यसकारण जिन्दगीमा सबभन्दा कमजोर नालायक बनेर मान्छे कस्ता मान्छे मर्छन् भन्नाले जसले सेटलमेन्ट खोज्छ। There is no settlement, only सङ्घर्ष। त्यसकारण भगवान्लाई प्रार्थना गर्नेहरूले हे प्रभु मलाई यो बनाइदियोस्, त्यो बनाइदियोस्, छोरालाई जाँचमा पास गराइदियोस्, मेरो श्रीमती या मेरो श्रीमानको रोग निको होस्, यसरी खोज्छ नि सेटल हुनको लागि। It doesn't carry any meaning. भगवान्सँग गर्ने प्रार्थना त एउटै मात्र छ, प्रभु तिमीले दिएका सारा यो उतार चढाव दुःख दर्दलाई मुसुक्क हाँसेर सहने ताकत मात्रै दिनु भगवान्, यति भए अरू केही पनि चाहिँदैन। सो लाइफमा खोज्ने कुरा त्यही। पोइन्ट टु बी नोटेड, लाइफमा सेटलमेन्ट हुँदैन।
छोरा मर्न सक्छ, छोरी मर्न सक्छ, श्रीमती मर्न सक्छ, श्रीमान मर्न सक्छ, बाबुआमा त मर्छन् नै, सबैलाई थाहा नै छ। बाबुआमा बाहेक पनि श्रीमती मर्न सक्छ, श्रीमान मर्न, छोरा फेरि। अनि एकै क्षणमा मसँग भएका सारा साम्राज्य ढल्न सक्छ। जसरी चाहिँ अहिले जेनजीको आन्दोलनपछि थुप्रै मान्छेको साम्राज्य हेर्दा हेर्दै हिजोसम्म सम्राट थिए, आज सडकमा आइपुगे। त्यस्ता मान्छे कति हामीले हाम्रै आँखा अगाडि पनि देख्यौँ, कथामा हेर्नै पर्दैन, यथार्थमा भोगिरहेका छौँ। त्यसकारण भन्नै सकिँदैन जीवन। राजदरबारमा सुरक्षित यो राज परिवारहरू, चारैतिर सेनाको बिचमा रहेको राजपरिवार कुन बेला दरबारभित्रै चाहिँ गोली हानेर हत्या हुन्छ भन्ने कसैलाई थाहा हुन्छ त्यो? Can you imagine? त्यसकारण लाइफ यो गरेपछि मेरो लाइफ सेटल भयो भन्ने चिज लाइफमा हुँदैन। लाइफ भनेको अगाडि बढ्ने हो। त्यसकारण लाइफमा तपाईँले खोज्ने भनेको, हामीले खोज्ने भनेको सबभन्दा ठुलो चिज धन पद प्रतिष्ठा होइन, त्यो त छुट्दै जान्छ, आज छ भोलि रहँदैन। खोज्ने चिज भनेको चेतनाको विकास, के अरे एक्सपान्सन अफ your consciousness. त्यसमा पनि साइन्टिफिकल्ली कुरा गर्दाखेरि हायर कन्सियसनेस र लोअर कन्सियसनेसको कुरा छ। जीवनमा पीडित हुने, दुखी हुने मान्छेहरू धन भए पनि दुखी हुन्छ, स्वास्नी भए पनि दुखी हुन्छ, लोग्ने भए पनि दुखी हुन्छ, जे गरे पनि दुखी हुन्छ। को भन्नाले जसको कन्सियसनेस चाहिँ लोअर फ्रिक्वेन्सीमा चल्छ, जसको चेतनाको लेभल तल छ, उनीहरू जे गर्दा पनि दुखी हुन्छ। जसको चेतनाको लेभल चाहिँ उच्च छ, उनीहरूलाई कुनै पनि उतार चढावले दुखी बनाउनै सक्दैन। त्यसकारण धन खोजेर धन प्राप्त भएर सेटल हुँदैन, श्रीमती खोजेर या चाहिँ जाँचमा पास गरेर या विदेश यात्रा गरेर सेटल हुँदैन। लाइफ सेटल हुनलाई तपाईँको कन्सियसनेसको ट्रान्सफर्मेसन चाहिन्छ, चेतनाको विकास चाहिन्छ। यानि हामी लोअर कन्सियसनेसमा बाँचिरहेका प्राणी, अब हाम्रो उद्देश्य के हुनु पर्यो? जसरी पनि हायर कन्सियसनेसतिर जानु। अनि हायर कन्सियसनेसतिर गइसकेपछि तपाईँले गर्ने कर्ममा निखारता आउँछ, तपाईँको त्याग बलिदान गर्ने क्षमता बढ्छ र त्यो बढेको परिणामस्वरूप तपाईँको धन पनि बढ्छ, इज्जत पनि बढ्छ, सम्मान पनि बढ्छ। तर त्यसको चाहिँ सेटलमेन्ट चाहिँ हुँदैन, आज छ भोलि नहुन सक्छ। त्यसकारण खोज्ने के त भन्नाले धन पद प्रतिष्ठा होइन, खोज्ने के त एक्सपान्सन अफ कन्सियसनेस, चेतनाको विकास, लोअर कन्सियसनेसबाट हायर कन्सियसनेसमा जानु। किनकि हायर कन्सियसनेसमा जस्तो सुकै उतार चढाव आए पनि मुसुक्क हाँसेर त्यसलाई पचाउन सक्नुहुन्छ। बस परमात्मासँग खोज्ने या हामी आफैले खोज्ने जीवनमा चिज भनेको यही मात्रै स्थायी कुरा हो। सिन्दबादलाई पनि लागेको थियो कि लाइफ त अब सेटल भयो, तर एकैचोटि सेटल भएको लाइफ डास भयो। कथाको अर्को पाटोमा जाउँ। उनलाई बेचिसकेपछि उनको राजकीय सम्मानका साथ लाएको चाहिँ लुगा त्यो सबैलाई चाहिँ खोसियो। अनि त्यसपछि खाडी खद्दर जस्ता एकदम बाक्ला लुगाहरू जो चाहिँ शरीरलाई स्वस्थ गर्दा हुन्छ तर बहुत गाह्रो हुन्छ त्यो लगाउनु, त्यस्तो लुगा लगाउन दिइयो। र अब किन्ने मान्छेले त्यतिकै त पैसा हाल्दैन, त्यसको त उद्देश्य छ। किन्ने मान्छेले के का लागि किने त भन्नाले जङ्गलमा पठाउने, जङ्गलमा हात्तीलाई शिकार गर्न लाउने र हात्तीको दारा टस्क त्यसलाई चाहिँ ल्याएर अर्को देशलाई बेच्ने, अर्को ठाउँमा लगेर बेच्ने, अर्को देशमा लगेर बेच्ने, त्यसैबाट पैसा कमाउने। यस्तै हात्तीको दारा बेच्ने व्यापारीले उनलाई किनेका थिए। अब अहिले त हात्तीलाई मार्ने चान्सै छैन, अहिले त कसैलाई पशु, जङ्गली पशुलाई मार्न पाइँदैन भन्ने कानुन छ, त्यो बेला थिएन। त्यसकारण जसले सक्छ त्यसले मार्थ्यो। जङ्गल पठाइयो, खाना दिएर, भोजन दिएर, रसद पानी भन्छ नि, सबै कुरा दिएर पठाइए। अनि जङ्गलमा सुत्ने कहाँ त भन्नाले रुखमाथि सुत्नु पर्ने। यो मान्छे हेर्नुहोस् त, करोडौँ करोड त्यही बेला, अब अहिलेको हिसाबले अर्बौँ खर्बौँ कमाइसकेका मान्छे अहिले चाहिँ उसको बास कहाँ भयो? त्यो महलबाट, सिन्दबाद महलबाट अब चाहिँ बास भयो रुखमाथि। जिन्दगीको कुनै भरोसा छ? त्यसकारण जिन्दगीको भरोसा हुँदैन। यिनको पनि जिन्दगी त्यस्तै सेटल भएको जिन्दगी कहाँ गएर फेरि रुखमा बास बस्न बाध्य हुन पुगे। त्यसपछि उनको काम के त भन्नाले अब हात्तीलाई शिकार गर्ने, बाण पनि दिएर पठाएको छ, हात्तीलाई चाहिँ हान्ने, अनि त्यो हात्ती मर्छ, मरेको हात्तीलाई गाड्ने, अनि गाडेपछि सड्छ, सडेपछि त्यो टस्क यानि हात्तीको चाहिँ दन्त त्यसलाई झिक्न सजिलो हुन्छ, त्यसरी झिकेर ल्याउने अनि साउजीलाई बुझाउने, किनकि साउजीको व्यापार त्यही थियो। अनि त्यस्तो एउटा दन्त, हस्तदन्त चाहिँ झिक्नको लागि त महिनौ महिना लाग्छ। एउटा त हात्तीलाई मार्न गाह्रो, किनकि हात्ती भनेको बहुत बहुत चलाक, बहुत बहुत मेमोरी भएको प्राणी, त्यसकारण मार्नेलाई खोजी खोजी उनको अरू हात्तीहरूले खोजी खोजी मार्न सक्छ। त्यसैले यो काम चाहिँ सजिलो थिएन। तर सिन्दबादको विशेषता के हो त भन्नाले त्यसलाई रेजिलियन्स भनिन्छ। रेजिलियन्स के त भने यद्यपि उनी अरबौँ कमाइसकेका थिए अहिलेको हिसाबले, तर त्यति हुँदा पनि उनले आफ्नो जीवनलाई चाहिँ जोखिममा डाल्दै रहे, जहिले पनि यात्रामा निस्के। किनकि त्यो यात्रामा निस्कँदा उसको धन हात पर्छ, त्यो सेकेन्डरी कुरा, त्योभन्दा ठुलो कुरा आत्मबल बढ्छ। Point to be noted. आत्मबल बढ्छ, कन्फिडेन्स बढ्छ, अनुभव बढ्छ। जीवनको योभन्दा ठुलो धन हुनै सक्दैन। आत्मबल बढ्नु, कन्फिडेन्स बढ्नु र अनुभव बढ्नु। त्यही कारणले गर्दा उनी जस्तोसुकै परिस्थितिमा पनि पीडित भएनन्, जस्तोसुकै, किनकि ठुला ठुला दुःख त झेल्दै आएका हुन्। त्यसकारण उनी त्यो रुखमाथि चढेर हात्तीलाई कुरेर, हात्तीलाई बाण हिर्काएर मारेर फर्काउनु पनि उनी पीडित भएनन्। अब जुन परिस्थितिमा जे काम आउँछ त्यही सबभन्दा ठुलो काम हो। ओहो, म त ठुलो साउजी, राजाले सुद्धा मलाई सम्मान दिने मान्छे भनेर त्यो पास्टलाई सम्झेर रोएर बसेर हुँदैन। प्रेजेन्टमा जे छ this is the reality, त्यसलाई रियल टाइम भनिन्छ। पास्टमा के भयो यसले केही लछारपाटो लाउँदैन, अब फ्युचर त देखेकै छैन। त्यसकारण बाँच्ने भनेको के, वर्तमानमा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको न्याय गर्ने हो। जसरी तपाईँ अहिले मेरो प्रवचन सुनिरहनु भएको छ, मैले प्रवचन दिइरहेको छु, तपाईँको सबभन्दा ठुलो कर्तव्य नै के त, सारा कुरा बिर्सेर सुन्ने मात्रै, किन तपाईँ सुन्नलाई नै बस्नुभएको छ। हो, त्यही हो तपाईँको धर्म। अनि मेरो धर्म के हो, सारा कुरा बिर्सेर तपाईँलाई भन्ने मात्रै हो, अरू मैले केही पनि सोच्ने होइन। वर्तमानमा टिकेर, वर्तमानमा कन्सन्ट्रेटेड हुनु हो। अनि त्यो कन्सन्ट्रेट हुँदाखेरि के हुन्छ, मैले भूतकाललाई बिर्सेँ, भविष्यलाई बिर्सेँ भने मेरो दिमागले एन्टिनाको काम गर्छ। के को काम गर्छ? एन्टिनाको काम गर्छ। यो एन्टिनाले ब्रह्माण्डमा भएको ज्ञानसँग कनेक्ट गराइदिन्छ, डाउनलोड गर्छ नेचरबाट। याद राख्नुहोस् यो कुरा, मैले पास्टलाई सम्झेँ या फ्युचरलाई सम्झेँ भने पुरानो पुरानो कुरा मात्रै आउँछ, त्यो मेरो कुरा होइन, अरूको कुरा हो। तर जब म बिल्कुलै कन्सन्ट्रेटेड भएर चाहिँ वर्तमानमा केन्द्रीभूत हुन्छु, त्यो बेला पास्टसँग मेरो लिङ्क छुट्छ, फ्युचरसँग मेरो लिङ्क छुट्छ, अनि मेरो यो दिमागले एन्टिनाको काम गर्छ। अनि यो पनि याद राख्नुहोस्, दिमागमा पछिल्लो समयमा वैज्ञानिकहरूले एउटा चिज पत्ता लगाएको छ, त्यसलाई क्रिस्टलाइन भनेको छ। त्यो क्रिस्टलाइन भनेको के त, दिमागमा म्याग्नेटको क्रिस्टल हुन्छ, म्याग्नेट। अनि यो म्याग्नेट भएकै कारणले गर्दा, can you imagine it, दिमागमा, मान्छेको दिमागमा म्याग्नेटका पार्टिकल्सहरू हुन्छन् र यही पार्टिकलको कारणले मान्छेले ज्ञानलाई डाउनलोड गर्न सक्छ, बाहिरको ज्ञानलाई दिमागमा तान्न सक्छ। तर त्यसको लागि एउटा अनिवार्य शर्त के त भन्नाले तपाईँ भूत र भविष्यमा मनलाई डोलाउनु हुँदैन। वर्तमानमा जे गरेको छ, वाटएभर तपाईँ हिँडिरहेको भए केवल हिँडाइमा ध्यान, खाइरहेको भए केवल खवाइमा ध्यान, सुनिरहेको भए केवल सुन्नुमा, बोलिरहेको भए केवल बोल्नुमा। यसरी when you are concentrated right on the present or right on the moment at a time, your brain connects with the universal, your brain downloads the universal fact, truth. यसरी तपाईँ अर्को लोकमा भएका कुराहरू या आफूभन्दा बाहिर अहिले आफूले कहिले नसिकेका कुरा पनि यो दिमागले डाउनलोड गर्न सक्छ। खैर, अब यही सन्दर्भमा हामीले अहिले कुरा गरिरहेको सिन्दबादको, त्यसकारण सिन्दबादको विशेषता नै के त, उनले जुन ठाउँमा गयो, जहाँ गयो, whatever is the job, मन लगाएर गर्छ। दायाँ हेर्दैनन्, बायाँ हेर्दैनन्। म भूतकालमा के थिएँ र भविष्यमा के हुन्छु छोडो, अहिले म के छु त्यो इम्पोर्टेन्ट हो। त्यसकारण उनले हात्ती मारे र साउजीलाई लगेर दारा बुझाए। साउजी खुसी भएर भने, ओहो, पहिला पहिला पनि तिमी जस्तै थुप्रै दास थिए, उनीहरूलाई यो काम दिँदा यति दारा ल्याउनको लागि महिना होइन वर्षौँ बिताउँथे, कतिले त कति त त्यहाँ हात्तीले नै मारिदिन्थे, तिमी जीवित चाहिँ बचेर आएका छौ, खुसी लाग्यो, फेरि जाऊ, तिम्रो कामै जङ्गलमा जाने, दारा ल्याउने। नभन्दा एक दिन यस्तो दिन आयो जहाँ उनले हात्तीको बगाल भिड, गुटु टुटु टुटु टुटु, हात्ती त समूहमा हिँड्ने, त्यसलाई ग्रेगोरियन भनिन्छ, सलिटरी प्राणी होइन। जस्तै बाघ एक्लै हिँड्छ, गैँडा एक्लै हिँड्छ, तर हात्ती एक्लै हिँड्दैन, हात्ती समूहमा हिँड्छ।
त्यसकारण समूहमा आएको हात्तीलाई देखेछन् र हात्ती उनैतिर लम्किएर आइरहेको थियो। उनलाई डर पनि मुटु ढुकढुक ढुकढुक गर्यो, रुखमाथि टुप्पोमा चढिरहेको थियो। हात्तीले आएर एउटा हात्तीले रुखलाई सुँडले बेर्छ, त्यसपछि चाहिँ त्यो रुखलाई ढालिदिन्छ। अब त ज्यान गयो, अब सक्यो, किनकि उनले हात्ती मारेको थियो, उनलाई त्यही लागेको थियो अब म मर्छु, अब सिद्धियो, अब सक्यो, हात्तीले मार्छ मार्छ, किन मार्नकै लागि हात्तीले चाहिँ रुख भाँचिसक्यो, अब मार्छ कि मार्दैन होला सोच्दै गर्नु। अब त्यसपछि हात्तीले सुँडले बेरेर सिन्दबादलाई आफ्नो पिठ्यौमाथि राखिदिन्छ। मार्नु पर्ने तर पिठ्यौमा राख्छ, पिठ्यौमा चढाएर हात्तीले कुदाउँछ कुदाउँछ कुदाउँछ, कहाँ कुदाउँछ थाहा छैन, हात्तीले त मुखले भाषा बोल्दैन, कुदाउँछ कुदाउँछ कुदाउँछ, कहाँ कुदाउँछ थाहा हुँदैन। उसलाई अब कता लगेर मलाई मार्ने होला जस्तो त लागिरहेको थियो। अब सक्यो सबै, this is the ending of life जस्तो लागिरहेको थियो। तर हात्तीले लग्दा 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 कस्तो ठाउँमा लगेछ त भन्नाले एउटा ठुलो खाल्डो जहाँ हात्तीको दारै दारा दारै दारा दारै दारा। त्यो कस्तो ठाउँ रहेछ भने जहाँ हात्तीहरू बुढो भएपछि, त्यो जङ्गलको हात्तीहरू बुढो भएपछि त्यो ठाउँमा आएर चाहिँ बस्दा रहेछन्, अनि त्यहीँ मर्दा रहेछन्, मरेपछि त्यहीँ सड्दा रहेछन्, र सडेपछि हात्तीका दाराहरूको त्यहीँ थुप्रिने रहेछ। उनीहरूको त्यो क्षेत्रभरिको हात्तीहरू मर्ने ठाउँ, उनीहरूको चिहान त्यही रहेछ। त्यहाँ त हात्तीको दारा आँखै तिरमिराउने गरी, किनकि एउटा सेट दारा मात्रै पाउँदाखेरि पनि मान्छे धनी बन्थ्यो भने त्यहाँ त दारै दारा दारै दारा दारै, अनि त्यहाँ दारा भएको ठाउँमा लगेछन्। अनि हात्तीले उसलाई बसेर त्यहाँबाट, अब हात्ती बसिसकेपछि त्यहाँबाट झरेछन् यो केटा यानि सिन्दबाद। अब यहाँनिर पोइन्ट टु बी नोटेड छ, नर्मल्ली यस्तो हुँदैन, नर्मल्ली मार्ने हो हात्तीले, तर उसलाई चाहिँ पिठ्यूमा बोके। यसलाई के भन्ने, यसलाई नाम दिनु पर्यो एउटा। सामान्यतया हात्तीले यस्तो आफ्नो हात्ती मार्नेहरूलाई आफ्नो हात्तीका दाजुभाइ अथवा बच्चा जे होस् मार्नेहरूलाई त्यसरी बचाउँदैनन्, मार्छन्। तर यहाँ चाहिँ उल्टो भइरहेको छ, नर्मल्ली यस्तो हुँदैन। यसलाई के भन्ने, यसलाई एउटा भन्नुपर्छ क्या, किनकि हाम्रो जीवनमा पनि यस्तो घडी बेला बखत आउँछ जहाँ हामीले सबै आशा छोडिसकेका हुन्छौँ भने बाउ छैन, आमा छैन, दाइ छैन, कोही छैन, जोइ छैन, कोही छैन, कोही छैन, ल खत्तम, अब सकियो। त्यस्तो पोइन्ट बेला बेला सबैले हामीले भोगेका होला, अब मैले केही गर्न सक्दैन, एउटा पोइन्ट आउँछ, अब सकियो, सब कुछ लुट गया। ठुल्ठुलो घटना हुन्छ नि, रेप केसमा पर्छ, लुटमा पर्छ, हो, भुइँचालोमा पर्छ, त्यो बेला बिरामी परेर अन्तिम बिन्दुमा पुग्छ, त्यो बेला मान्छेले के ठान्छ, अब सब सक्यो, सब सक्यो। त्यो सब सक्यो भन्ने जुन निराश हुन्छ त्यही बेला मान्छेको मेन्टल प्रब्लम सुरु हुन्छ, किनकि त्यहाँ आशा केही पनि हुँदैन। तर यो बेला जहाँ सबै सकिन्छ त्यहाँ पनि एउटा सम्भावना बाँकी छ, त्यसलाई भाग्य भनिन्छ। के भनिन्छ? भाग्य। त्यसकारण जीवनमा पुरुषार्थको महत्त्व त भन्नै परेन, तर पुरुषार्थले जहाँ काम गर्दैन, यार पुरुषार्थले मात्रै सबै ठाउँमा काम गरेको भए सबै मान्छे महान बन्थे। त्यसकारण सबै ठाउँमा पुरुषार्थले काम गर्दैन। जहाँ मेरो कोही पनि हुँदैन, केही पनि हुँदैन, त्यो बेला पनि मेरो केही हुन्छ। त्यसैलाई त ईश्वर भनेको, त्यसैलाई त भगवान भनेको, त्यसैलाई त भाग्य भनेको हो। त्यसकारण अब म सिद्धिएँ, अब मेरो केही छैन, होइन। जिसका कोही नहीं, जिसका कोही नहीं होता उसका खुदा होता है। जसको कोही हुँदैन उसको भगवान हुन्छ भन्छ नि, त्यसलाई भाग्य भनिन्छ। त्यसकारण त्यो बेला पनि आशावादी बन्न सकिन्छ। मैले पो केही गर्न सकिनँ, तर मलाई बनाउने, मलाई यो संसारमा पठाउने त बाँकी छ नि त्यहाँ, जसको कारणले म संसारमा आएको छु, त्यो शक्ति, त्यो परमात्मा, त्यो ईश्वर, नाम जे दिनुहोस्, त्यो त बाँकी छ। अब समर्पित हुने त्यही नै, त्यसलाई भाग्य भनिन्छ। त्यसकारण कति कुरा हामी पुरुषार्थबाट सिद्ध गर्छौँ, तर कति कुरा पुरुषार्थले कामै गर्दैन, पुग्दैन पुरुषार्थ। त्यहाँ के चाहियो? भाग्य नै चाहियो। लक, लक भन्छ नि, उनलाई पनि लकले फेभर गर्यो। त्यसकारण लक भनेको अघि पछि लकको कुरा गर्नु हुँदैन, त्यो ब्याड लक हुन्छ। अघि पछि त पुरुषार्थकै कुरा गर्ने हो, कर्मै गर्ने हो। अघि पछि पुरुषार्थ गर्ने हो, कर्मै गर्ने हो। जब केही गर्नु नसक्ने अवस्था आउँछ त्यही बेला मात्रै चाहिँ परमात्मालाई लौ, अब भाग्यलाई छोड्ने टाइम भनेको त्यो हो। किनकि त्यो बेला भाग्यमा परमात्मामा समर्पित भयो भने दिमाग खुस्किन्छ, त्यो बेला काम लाग्छ। त्यसकारण त्यो बेला लाग्ने काम अहिले युज गर्नु हुँदैन। जसरी औषधि अहिले चाहिँ ओहो भोलि बिरामी पर्छ भनेर औषधि अहिले खान मिल्दैन। औषधि भनेको बिरामी परेपछि खानाले काम गर्दैन, औषधिले काम गर्छ, तर अहिले गर्दैन औषधिले काम, भाग्य पनि त्यस्तै हो। खैर, कथा अगाडि बढ्छ। त्यो सबै टस्कलाई लिएर अब सिन्धबाद साउजी कहाँ फर्कन्छ र साउजी त यति खुसी हुन्छ, यति खुसी हुन्छ, मैले जिन्दगीभर नदेखेको टस्क यानि हात्तीको दारा, यति त मैले जिन्दगीमा कहिले पनि देखेको थिएन, अब यहाँ देख्ने मात्रै होइन, मेरो भयो, अब हो मेरो भयो। ओहो, यो सिन्धबाद भन्ने दासको कारणले गर्दा ऊ अब उनको देशको सबभन्दा धनी मान्छे हुने भयो। त्यसकारण यो खुसियालीमा त्यो साउजीले के भने, म तिमीलाई दासताबाट मुक्ति दिन्छु, किनकि तिमीले मलाई गरिबीबाट मुक्ति दियो। अब म सामान्य चाहिँ दुई चारवटा चाहिँ दारा चाहिँ बेचेर ठिक ठिकैको धन, गरिब भनेको साह्रै धनी मान्छेको तुलनामा ऊ गरिबै हो, तर गरिबको तुलनामा मात्रै ऊ धनी हो। त्यसकारण मलाई मेरो लेभलबाट धेरै माथि उठाउने काम तिमीले गर्यौ, त्यसकारण म तिमीलाई आधा चाहिँ दारा तिमीलाई नै दिएर पठाइदिन्छु। त्यो दारा भनेको त फेरि अनमोल दारा हुन्थ्यो त्यो बेला। यहाँ पनि पोइन्ट टु बी नोटेड के छ त भन्नाले, जब हामी अरूको लागि केही गर्छौँ नि, जसरी लङ्काको राजाले उपहार पठाएपछि बगदादको राजाले पनि उपहार पठाउनु बाध्य भए, त्यस्तै यो प्रसङ्गमा पनि जब यिनले यत्रो ठुलो दारा साउजीले जिन्दगीभर नदेखेको दारा साउजीलाई देखाइदिए, देखाउन सके, साउजीलाई धनी बनाइदिए। ऊ सामान्य साउजी थियो, त धेरै धनाढ्यको अगाडि गरिबै थियो, तर अहिले ऊ माला माल माला माल बनाइदिए। त्यसकारण उनले आधा टस्क पनि दिए र उनलाई स्वतन्त्र पनि बनाइदिए। यो सन्देश के हो त भन्नाले, जीवनमा पनि हामीले यदि म सफल हुनु छ भने एउटै मात्र बाटो छ, म सफल हुनु छ भने मसँग जोडिएका मान्छेलाई सफल हुन सहयोग गर्नु। नेपालीहरूले खुट्टा मात्रै तान्छन्। नेपालको सबैलाई थाहा छ हाम्रो बानी बेहोरा। हामी मभन्दा कोही माथि गयो भने हत्तनपट्ट खुट्टा तान्न जान्छौँ, अनि मभन्दा तल्लाकाहरूले पनि मेरो खुट्टा तान्छ। त्यसकारण हामी कोही पनि अगाडि बढिरहेको हुँदैन। हाम्रो समस्या यो हाम्रो राष्ट्रिय रोग हो नेपालको सन्दर्भमा। खैर, तर जीवन दर्शन के हो त भन्नाले, यदि म सफल हुनु छ भने मेरो एउटै काम छ, अरूलाई सफल हुन सघाउने, अनि मात्रै अरूले मलाई सफल हुन सघाउँछ। अब मैले अरूलाई सघाएन भने अरूले पनि तमासा हेरेर बस्छ। Point to be noted. त्यस्तै म धनी हुनु छ भने म डाइरेक्ट धनी हुन सक्दैन, मलाई अरूको सहयोग चाहिन्छ। त्यसकारण अरूलाई धनी हुन सघाउनु त उनले तपाईँलाई सघाउँछ। त नेपाली खोपडीले नबुझेको कुरै हो यो। हामी खुट्टा तान्नुमा माहिर छौँ, अनि त्यही कारणले गर्दा हाम्रो समाजमा कोही पनि माथि गएन। एउटा नोबेल पुरस्कार जित्ने मान्छे जन्मे छैन नेपालमा। Can you imagine? एउटा नोबेल पुरस्कार बङ्गलादेश धरीले पनि नोबेल पुरस्कार लिन्छ, पाकिस्तानले लिन्छ, अब इन्डिया त ठुलै देश भयो, यहाँ त खडेरी छ। किनकि हाम्रो वातावरणै यस्तो छ कि हामी एकले अर्कोलाई देखिसहन्नौँ, ईर्ष्या जान्छ हामीलाई। खैर, यो हाम्रो दुःखको कुरा हो। अब सिक्नु के पर्यो यो जेनेरेसनले, यो पुस्ताले? यदि मलाई अगाडि बढ्नु छ भने कुदेर म अगाडि जान्न, मेरो खुट्टा पछाडि तान्यो भने म बर्बाद हुन्छु। एउटा चाहिँ जोक याद आइहाल्यो। त्यो जोक चाहिँ कुन, त्यो हाम्रो जोकको लिङ्क छ नि, लिङ्किङमा लगेर लास्टमा जोड्नुहोस् त। एकचोटि चाहिँ एउटा कुकुर र एउटा गधाको बिचमा, कुकुर र गधाको बिचमा कम्पिटिसन के हुन्छ भन्नाले, कुदेर जो सिंहदरबारमा पुग्न सक्छ, यो व्यङ्ग्यात्मक जोक हो है, कुदेर सिंहदरबारमा जो पुग्न सक्छ ऊ प्रधानमन्त्री पनि बन्ने हो, पुरस्कार पाउने। गधा र कुकुरको बिचमा फेरि competition, 1 2 3 get set go भनेर ड्याङ चाहिँ बन्दुक पड्काए। त्यसपछि चाहिँ गधा पनि कुदे, कुकुर पनि कुदे। अब पुग्नुपर्ने त कुकुरै हो, कुकुर चाहिँ छिटो हिँड्न सक्छ, तर लास्टमा त के देखिरहेको त भन्नाले गधा सिंहदरबारमा पुगेर मन्त्री बन्यो, प्रधानमन्त्री बन्यो। अनि कुकुर किन पुगेन त? पत्रकारहरू आए, अन्तर्वार्ता लिए कुकुरलाई, यार तिमी पो कुदेर चाहिँ त्यहाँ सिंहदरबारमा पुगेर प्रधानमन्त्री बन्नुपर्ने गधा पुग्यो नि त भन्दा नि समस्या के थियो भने म ऊभन्दा त धेरै कुद्न सक्छु, तर म कुद्दै जाँदा टोल टोलमा मेरा म जस्ता कुकुरले मलाई चाहिँ हमला गरेर अगाडि जानै दिएन। किनकि कुकुरमा त त्यही हुन्छ नि, बिचबिचमा टोलमा अर्को कुकुर आउँछ, गधाको त कोही पनि गधाले त्यसलाई रोकेन, त्यसकारण गधा पुग्यो, म पुगेन। त्यही हालत हुन्छ हाम्रो पनि। हामी सबै कुकुर हौँ क्या, कुद्न त सक्छौँ, तर अरू कुकुरले रोकिदिन्छ क्या हामीलाई।
हाम्रा आजु बाजु, दाई रूपमा, आमा रूपमा, बाउ रूपमा, छोरा रूपमा, छोरी रूपमा, कसको के के रूपमा, साथी रूपमा, है, यी सबै कुकुरले हामीलाई छेकिदिन्छ। गधा भए त सजिलो, कसैले नछेक्नु। अब यो जोकको सन्देश के हो त भन्नाले, तपाईँ सफल हुनलाई तपाईँ मात्रै भएर पुग्दैन कि, अरूले छेक्यो भने पनि तपाईँ असफल हुन्छ, शक्ति हुँदा पनि, पावर हुँदा पनि। किन महाजन? त्यसकारण हामी योभन्दा धेरै माथि जाने होलाौँ नि, तर हामी योभन्दा धेरै माथि अहिले जति हामीले हासिल गऱ्यौँ पद, प्रतिष्ठा, धन, योभन्दा धेरै माथि जान सक्थ्यौँ, किन गएनौँ भन्नाले हामी एक्लै पऱ्यौँ, हामीलाई रोकिदियो। एकचोटि विचार गर्नुहोस् त, सबैलाई रोक्छ है, सहयोग त हुँदैन। त्यो सहयोग भइदिएको भए सबै सफल हुन्थे। खैर, यसको सन्देश यो। अब कथाकै प्रसङ्गमा आउँ, सिन्धबाद। त्यसपछि सिन्धबाद स्वतन्त्र पनि भए, दाराहरू पनि टन्न लिएर आफ्नो देश फर्के र यसपालि भने उनी शानदारसँग घर फर्के। यो अन्तिम यात्रा उनलाई राजकीय सम्मानका साथ नै रिसिभ गरियो, किनकि उनी त राजाकै काम लिएर गएका थिए। दारा पनि ल्याए अनि राजाले पनि चाहिँ उनलाई फेरि थप पुरस्कार दिए। अनि कथाको चाहिँ चुरो, it's really wonderful, यो अन्तिम कथा पनि हो। अनि एन्डिङ कथाको, क्लाइमेक्स कथाको के हुन्छ भन्नाले, अब सिन्धबादसँग यति धन छ, यति धन छ, नाम, धन, अनुभव उसको जीवनमा नभएको केही चिज पनि भएन। त्यसकारण सिन्धबादले उसका आफन्तहरू जो चाहिँ गरिब छन्, उनका चाहिँ उनलाई सहयोग गर्ने साथीहरू जो गरिब छन्, ती सबैलाई चाहिँ आफ्नो पैसा बाँड्यो, किनकि उनीसँग त जति पनि छ, उनले खाएर सकिने पैसा पनि होइन त्यो। त्यसकारण उनलाई त्यो लेभलसम्म पुग्नको लागि जति जसले चाहिँ मद्दत गरे ती सबैलाई चाहिँ बाँडे। जीवनको मकसद यही हो। मैले संसारबाट, समाजबाट पैसो कमाउँदा मसँग चाहिने भन्दा बढी पैसो भयो भने त्यो फेरि समाजमा नै फर्काइदिनुले मेरो जीवनको धन्यता सिद्ध हुन्छ। त्यही आध्यात्मिकता हो। तेन त्यक्तेन भुञ्जिथा, त्यागपूर्वक भोग गर भन्ने शास्त्रीय वचन त्यही हो। तिमीले त्यागपूर्वक भोग गर, कमाऊ, लाख होइन, करोड होइन, अरबौँ कमाऊ, अहिले त खर्बौँ कमाउन मिल्छ, तर त्यो कमाएको पैसा फेरि समाज कल्याणमै नै खर्च भइदियोस्। यो 21st सेन्चुरीको आध्यात्मिकता यही हो। Thank you.